सर, जुन प्रकारले सालबारीको जुन पारामेडिकल लिएर त्यहाँ तनावको सृष्टि भयो है, विद्यार्थी वर्गलाई जुन प्रकारले त्यहाँनिर जुन उहाँले प्रदर्शन गर्नु पर्यो, यसलाई के?
हजुर, सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई मेरो नमस्कार है। र त्यो दिन अस्तिको दिन राति जब जुन यो घटना भयो, त्यो घटना हुनुको 5-6 दिन अगाडि चाहिँ मलाई हाम्रै कञ्चनजङ्घा फुटबल एकाडेमीमा छ त्यो नानी सुवर्ण राई भनेर, त्यो नानी रिम्बिकको हो। अनि उसकै कोही साथी चाहिँ त्यहाँनिर रहेछ। अब अनि यो कस्तो हो, के हो सर यो भनेर चाहिँ मलाई प्रश्न गरेको थियो। अनि तिमीहरूले यसलाई ठिकसँग हेरेको छौ कि छैनौ, यसलाई राम्रोसँग हेर्नुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ, किनभने मलाई चाहिँ पहिल्यै डाउट थियो त्यो होइन। अनि त्यहाँबाट जब यो अस्तिको दिनको घटना भयो, त्यो दिन राति मैले तपाईँहरूको च्यानल मार्फत पनि हेर्दै थिएँ। अमर भाइ त्यहाँनिर हुनुहुन्थ्यो, तपाईँ काफ्ले भाइ पनि आउनुभएछ, त्यहाँबाट निर्दोषिका थियो होइन, त्यहाँबाट द हिमाल वर्ल्डले हो कि कसले पनि हाल्दै गरेको मैले देख्दै थिएँ। अनि मैले त्यति नै बेला त्यो तपाईँहरूको कुन कसको लिङ्क चाहिँ निकालेर, त्यो फेसबुकबाट मैले लिङ्क निकालेर अब यो एरियाको हाम्रो एमएलए भनेको चाहिँ आनन्दमय बर्मन हुनुहुन्छ, उहाँलाई पठाइदिएँ राति 10 बजी। त्यहाँबाट मैले उहाँलाई कल पनि गरिदिएँ है। त्यसपछि फेरि अनि अब हामीले गर्नु सक्ने भनेको त्यहाँबाट हाम्रो एमपी राजु विष्टजीलाई मैले फेरि राति नै उहाँलाई पनि पठाएर बात गरेँ राति। अनि हिजो बिहान चाहिँ मलाई झन्डै झन्डै 9 बज्ने बेलामा होला राजु विष्टजी भाइले भन्नुभयो कि मैले सिपीलाई भनिदिएँ, पुलिस कमिसनरलाई भनिदिएको छु, एक्सन हुन्छ भनेर उहाँले भनिदिनु भएपछि चाहिँ म ढुक्कै भएको थिएँ। साँच्चै नै उहाँले त्यो सिपीलाई फोन गरिसकेपछि यहाँ 3जनालाई एरेस्ट गरियो, त्यो एउटा उपलब्धि मान्न सकिन्छ। तर मलाई के लाग्यो भने त्यो एरेस्ट चाहिँ उनीहरूको त्यो गभर्निङ बडीबाट हुनुपर्ने थियो, म्यानेजमेन्ट जो छ त्यहाँबाट हुनुपर्ने थियो, बोर्ड अफ डाइरेक्टर्सबाट। तर त्यो नभएर चाहिँ बिचरा त्यो इम्प्लोइजलाई एरेस्ट भएको रहेछ। यो चाहिँ अलिकति गलत भयो जस्तो मलाई लाग्यो। र उनीहरूको जुन बोर्ड अफ डाइरेक्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई एरेस्ट गर्नुपर्ने हो। र हिजो मात्र मैले देख्दै थिएँ हाम्रा एडभोकेट वन्दना राई बहिनी आइपुग्नु भएछ र उहाँले धेरै सहयोग गर्नु हुँदै रहेछ, मलाई राम्रो लाग्यो, बहिनीलाई धन्यवाद। र अघि मलाई नानीहरूले भन्दै थियो स्टुडेन्टको केस रहेछ भनेर उहाँले फ्री अफ कस्ट लडिदिनुहुन्छ अरे भनेर, त्यो त झनै राम्रो कुरो हो होइन। तर अब यस्तो जुन अत्याचार भएको छ यस्तो नहुनुपर्ने, यो दुर्भाग्यजनक कुरो हो। र अब यहाँ सिएमओ सरलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, यसरी जब प्यारामेडिकल्सको इन्स्टिट्युसनहरू खोलिन्छ भने सिएमओचकोबाट उनीहरूको एउटा लाइसेन्समा उयो हुन्छ जहाँसम्म मलाई लाग्छ, र सिएमओ सरहरूको पनि एउटा त्यहाँनिर इन्भल्भमेन्ट हुन्छ, सायद उहाँहरूले पनि त्यसलाई ध्यान दिनुभएको थिएन होला। र म सम्पूर्ण पहाडबाट आउने नानीहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, अब आउँदो दिनमा नानीहरूले जसले पनि नर्सिङ गर्नु चाहन्छ, त्यस्तो खालको कोर्सहरू गर्न चाहन्छ भने चाहिँ पहिला त्यो भेरिफाई गर्ने, यो सही हो कि होइन भनेर, अनि बरु जानकार मान्छेहरूसँग सम्पर्क गर्यो भने उनीहरूले बाटो देखाइदिन्छ। त्यसको लागि मैले पनि उहाँहरूलाई सहयोग गरिदिनु सक्छु, कुन चाहिँ इन्स्टिट्युसन चाहिँ सही छ र नानीहरूले कहाँ एडमिसन लिँदा चाहिँ सही हुन्छ भन्ने हामीले बताइदिनु सक्छौँ। र त्यो पहाडबाट आउने नानीहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामीले त्यो बाटो देखाउने काम चाहिँ गर्न सक्छौँ। र जुन पाराले त्यो 3जना इम्प्लोइजहरूलाई अब एरेस्ट भएको छ, 3टा इम्प्लोइजहरू, त्यो चाहिँ अब अलिकति गलत भयो जस्तो मलाई लागेको, किनभने बोर्ड अफ डाइरेक्टर्सहरू चाहिँ त्यहाँनिर एरेस्ट हुनुपर्थ्यो। र वन्दना बहिनीले जुन पहल गर्नुभएको छ, यो नानीहरूको जुन फिस तिरेको छ, एक एक लाख, एक एक डेढ डेढ लाखहरू पनि तिरेको रहेछ होइन, त्यो चाहिँ रिफन्ड होस् भन्ने म चाहन्छु। र आइन्दा अगाडिबाट चाहिँ हाम्रो नानीहरू यस्तो फसादमा नपरोस्, यसको निम्ति पहल होस्। र हाम्रा एमपी राजु विष्ट भाइले जुन मेरो रिक्वेस्टमा तुरन्तै उहाँले सिपीलाई कल गरिदिनु भयो, आज उहाँले लेटर पनि इन रिटर्न लेटर पनि पठाउनु भएर अघि बिहानै मलाई पठाउनु भएको थियो, सिपीलाई लेटर पनि लेख्नु भएको रहेछ। त्यसको निम्ति राजु विष्ट भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जतिजना पनि त्यहाँ आएर खटिदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। म चाहिँ हिजो दिनभरि बाहिर व्यस्त थिएँ। अब हामी जस्तो मान्छे गएर त्यहाँ खासै काम त हुँदैन, तर मैले जस्तो एमएलएलाई जानकारी गराउने, एमपीलाई जानकारी गराउने र डिआइजी म्यामलाई समेत मैले यो विषय लिएर जानकारी गराइदिएको थिएँ। मेरो तर्फबाट मैले गर्ने त्यति नै थियो होइन।
सर, यो अब जुन प्रकारले।
हो नि,
र जुन विद्यार्थीहरू सिक्किमका विद्यार्थीहरू रहेको रहेछ हो र सिक्किम सरकारले पहल गरेर उहाँहरूलाई सहायता सहयोगका निम्ति प्रतिनिधि दल आइपुग्यो है।
हजुर
तर हाम्रो यस क्षेत्रका अहिलेसम्म कुनै प्रकारको प्रतिनिधिको उपस्थित छैन। के भन्नुहुन्छ?
छैन हो नि। अब सिक्किमबाट यहाँ आइसक्यो भनेपछि त हाम्रो जिटिएबाट पनि यहाँनिर आउनुपर्ने हो जहाँसम्म लाग्छ मलाई चाहिँ है। अब यो उहाँहरूकोमा खबर पुगेको छैन भन्नु त सकिँदैन, किनभने यो सोसियल मिडियाले त अस्तिको दिन रातभरि, म त रातभरि सुत्नु पाइनँ, त्यो नानीहरूले कहाँ कहाँबाट मेरो नम्बर पाएछ र रातभरि मलाई फोन गरिरहेको थियो। मैले भने अहिले राति केही हुँदैन, मैले इन्फर्म गर्ने जग्गा जग्गामा गरेको छु, भोलि एक्सन हुन्छ, तिमीहरू नसुर्ताउ भनेर चाहिँ मैले भने होइन। र यो इन्फर्मेसन त पक्कै पनि जिटिएमा पनि पुगिसकेको छ र जिटिएबाट पनि केही पहल हुनुपर्ने थियो भन्ने चाहिँ मलाई पनि लाग्छ, किनभने जिटिए क्षेत्रको नानीहरू पनि छ नि त यहाँनिर होइन। त्यसले गर्दा जिटिएले पनि यसलाई चाहिँ अलिकति इनिसिएटिभ लिएको चाहिँ राम्रो। जसरी सिक्किम सरकारबाट यहाँनिर आज रिप्रेजेन्टेटिभहरू आउनु भएको छ, त्यसरी नै जिटिएबाट पनि यहाँनिर रिप्रेजेन्टेटिभ आएर हाम्रो नानीहरूको लागि अलिकति भए पनि बोलिदिएको चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
सिक्किमको साथसाथै बेसी भाग विद्यार्थीहरू भनेको जिटिए क्षेत्रका नै हामीले देखिरहेको छौँ।
पक्का
तराईको एक दुईजना हामीले देखेको थियौँ है।
होला। हजुर हजुर
र पनि अहिलेसम्म कुनै किसिमको न सोसल मिडियामा बयानबाजी न के कुनै किसिमको यस विषयलाई पहल नहुनु चाहिँ अलिक दुःखकै कुरो जस्तो देखिन्छ।
हजुर हजुर, यो दुःख कुरो। हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ अनि के भन्न चाहनुहुन्छ?
होइन यो चाहिँ अब यो नहुनु पर्ने, जिटिएले पनि यसमा केही पहल चाहिँ गर्नुपर्ने थियो। अब हामीले फेरि भन्यो भने यो बाटो भयो भन्ने चाहिँ नहोला, न यसलाई अदरवाइज नलिनु होला। हाम्रा जिटिएका अहिलेका अब के अरे सभासद महोदयहरू अनि हाम्रा के अरे जिटिए चिफ अनित भाइले पनि यसलाई अदरवाइज नलिदिने, तर उहाँहरूले यसलाई पहल गरिदिएको चाहिँ राम्रो, किनभने जिटिए क्षेत्रको धेरै नानीहरू छन् त यहाँनिर अलपत्र परेको र उहाँहरूको एउटा सहयोगले यो नानीहरूको उद्धार हुने चान्स छ र उहाँहरूले पनि अलिकति पहल गरिदिएको चाहिँ राम्रो हो।
यो सिलगढीको अब सालबारी भनेको एउटा मुटु मुटु नै मानिन्छ किनभने दार्जिलिङ त्यहाँनिर ब्लक रहेको छ।
हजुर हजुर हजुर,
यस्तो ठाउँमा पनि है यसरी यो फेक सर्टिफिकेट भनौँ, फेक लाइसेन्स भनौँ न, अब जे पनि होस् है यसरी चलिरहेको छ है।
हो नि हो नि हो हो
यो दुःखको कुरो हो। सरकार पक्षले यसलाई किन लगाम लगाउन नसकेको? यस्ता किसिमको इन्स्टिट्युटहरूमाथि थुप्रै धेरै अहिले पनि सायद रिसर्च गऱ्यो भने भेट्न सकिन्छ होला।
हो नि
यसमा तपाईँ कसरी हेर्नुहुन्छ?
हो नि हो हो नि। यो कुरो त मैले अघि भन्दै थिएँ नि, यो त अब डाइरेक्टली, यो त डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस्, दार्जिलिङको सिएमओसँग पनि यो कनेक्टेड छ, किनभने हेल्थसँग रिलेटेड हो नि त यो प्यारामेडिकल इन्स्टिट्युसनहरू चाहिँ सिएमओसँग पनि रिलेटेड हुन्छ यो होइन। उहाँहरूले पनि यसलाई अलिकति बिचबिचमा छानबिन गर्नु चाहिँ पर्ने हो र बेला बेलामा उहाँहरूले त्यो डकुमेन्टहरू पनि चेक गरिदिएको भएदेखि आज यो नानीहरू यसरी अलपत्र पर्ने थिएन नि। र म दार्जिलिङको सिएमओ ज्यूलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु र तपाईँले अरू रहेको इन्स्टिट्युसनहरूलाई पनि बेला बेलामा सरप्राइज भिजिटहरू गरिदिएको चाहिँ बेटर होला,
र जुन प्रकारले यहाँ नानीहरू है, यहाँ नानीहरू सिक्किमका सरकारले इनिसिएटिभ लिँदै है उहाँहरू आइपुग्यो, तर अहिलेसम्म हाम्रो क्षेत्रका कुनै पनि प्रतिनिधिको उपस्थिति नभएर चाहिँ यहाँ नानीहरू अल्पत्र परेको छ है। उहाँहरूका निम्ति पनि यहाँ यो जुन छात्राहरूको लागि है, उहाँहरूको भविष्यका लागि हाम्रा प्रशासनले यो हेर्नु एउटा उयो गर्थ्यो, तर कुनै प्रकारको उहाँको कुनै मन्तव्य, कुनै उयो छैन।
जरुरी हो।
हजुरलाई के लाग्छ यहाँ?
होइन, त्यही मैले भने जिटिए क्षेत्रको नानीहरू धेरै नानीहरू यहाँनिर फँसेको छ र अब अहिले जिटिए को सत्तामा हुने प्रजातान्त्रिक मोर्चाका अब सदस्यहरू होइन, स्पेसली हाम्रा अनित थापा भाइ, उहाँहरूले अलिकति यसलाई पहल गरिदिएको चाहिँ राम्रो होला होइन। उहाँहरूले अब अरू सभासदहरूलाई कुदाएर हुन्छ कि कसलाई कुदाएर हुन्छ त्यहाँनिर गइदिएर उभिँदा मात्रै पनि नानीहरूलाई एउटा हौसला हुन्छ कि हाम्रो जिटिएबाट पनि आइदिनु भयो भन्ने चाहिँ एउटा अलिकति उयो हुन्थ्यो होला जस्तो लागेको। जसरी अब राजु विष्टले पहल गर्यो, भाइले आज बिहानै सिपीलाई लेटर लेख्नु भएको रहेछ र अघि बिहानै मलाई वाट्सएपमा हालिदिनु भएको थियो। मैले हाम्रो अनुलता बहिनीलाई पनि हालिदिएँ, त्यो नानीहरूलाई पनि हालिदिएको छु, राजु विष्टले यसरी हाल्नु भएको रहेछ भनेर। भरे पछि हेरेको मैले उहाँले फेसबुकमा पनि अपलोड गर्नुभएको रहेछ। त्यो फेसबुकबाट त धेरैले चाल पाइहाल्यो नि त त्यो त होइन, कहाँ कहाँ गएको छ भनेर। एटलिस्ट जिटिएले त्यस्तै खालको पहल गरिदियो भने पनि धेरै हुने थियो। यहीँनिर आएर नउभिएर उनीहरूले मिडिया मार्फत नै, सोसियल मिडियाहरू मार्फत नै यसलाई एप्रोच गरिदियो भने पनि धेरै नै सहयोग मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। तर जिटिएले केही न केही चाहिँ गर्नुपर्छ नानीहरूको लागि।
सर, कहीँ न कहीँ देखिरहेको छ, विशेष पहाडे मानिसहरू नै भनौँ है, चाहे विद्यार्थी होस् चाहे ठुलै मान्छे होस्, कहीँ न कहीँ कुनै न कुनै पक्षबाट ठगिरहेको देखिन्छ नि।
हजुर हजुर
यसमा किन यो सरकारको लापरवाही हो कि हाम्रो मान्छेको कमजोरी हो कि, यसलाई कसरी तपाईँले विचार राख्नुहुन्छ?
हजुर हजुर होइन, माने सरकारको लापरवाही त होइ हो, त्यो साह्रो सरकारको लापरवाही बिना त हुँदै हुँदैन त्यो। तर हाम्रो मान्छे पनि फेरि बाटो देखाउँदा देखाउँदा पनि खाल्टामा पस्ने छ है। हाम्रो जाति चाहिँ त्यस्तो पनि छौँ हामी, यो बाटो नजानुहोस् है भन्छ। मैले अरू भन्दाखेरि पनि मैले मेडिकल ट्रिटमेन्टमा हेर्नुहोस् न, तपाईँहरू यो नर्सिङ होममा गएर गर्नुहोस् त, त्यहाँ कम्तीमा पर्छ भन्नु, गएर फेरि त्यो महँगो नर्सिङ होममा पसिरहेको हुन्छ। अन्त यहाँ त थुप्रो बिल आउँदो रहेछ सर भन्छ। अन्त मैले त तपाईँहरूलाई त्यहाँ जानु भनेको होइन नि त भनेर भन्ने गर्छु। आज मात्रै पनि न्युटियाको पेसेन्टको बारेमा बात भएको छ, तपाईँहरूलाई थाहा छ त्यो त कर्पोरेट नर्सिङ होम हो, त्यहाँ अब महँगो नर्सिङ होम हो नि त त्यो, तर फेरि हाम्रो मान्छे त्यहीँ गएर पस्छ, अब कसो गर्ने त्यसलाई होइन। हो यस्तो छ कि माने सरकारको लापरवाही मात्रै भन्नु मिल्दैन, हाम्रै मान्छेको लापरवाही अनि फेरि त्यो अर्कालाई विश्वास नगर्ने क्या। अब ए त होइन, म यो सही छ नि, अब मैले जुन गर्दैछु यो सही छ भन्ने खाले त्यो खालको धारणाले पनि हाम्रो मान्छे भड्खलामा पस्दैछ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तमा के भन्नुहुन्छ, यो जुन किसिमको एउटा धाँधली भनौँ न, यो आँखाकै अगाडि धाँधली हो नि त
हजुर हजुर, अब यसमा हो नि हाम्रै आँखाको अगाडि। अब म त चाहेर पनि त्यहाँ जानु सकिनँ, हिजो अलिकति व्यस्तता थियो मेरो है। अनि फेरि अब म जस्तो मान्छेले गएर त्यहाँ के खासै पहल गर्नु पनि नसक्ने, तर मैले घरै बसी बसी भए पनि जहाँ जहाँ मैले इन्फर्म गर्नु थियो त्यो इन्फर्मेसन मैले गरेँ होइन। त्यसको निम्ति जुन पहल गरिदिनु भयो हाम्रो एमपी राजु विष्टजीले, त्यसको निम्ति भाइलाई धन्यवाद। वन्दना राई बहिनी आएर त्यहाँनिर खटिदिनु भयो होइन, हिजो दिनभरि नै उहाँ हुनुहुन्थ्यो होला, प्रधाननगर थानामा पनि गएर उहाँले खटखटाउनु भयो, त्यसको निम्ति बहिनीलाई पनि धन्यवाद। र जतिजना पनि आएर त्यहाँनिर खटिदिनु भयो त्यो नानीहरूको लागि, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि अन्तमा फेरि पनि म जिटिएलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले पनि केही न केही, जिटिएले पनि केही न केही पहल गरिदियोस् हाम्रो नानीहरूको लागि, र यो नानीहरूको पैसा सुरक्षित फर्कियोस् होइन। पैसा त फर्के फर्के बिचराहरूको एज पनि गयो, समय गयो, त्यो चाहिँ बर्बाद भयो, तर पैसा चाहिँ बिचराहरूको हार्ड अर्न मनी हो त्यो होइन। बाउआमाले कडा परिश्रम गरेर कमाएको पैसाहरू चाहिँ फर्कियोस् र सबैको पहल होस् भन्ने म चाहन्छु।
सर।
हवस्,
एउटा प्रश्न छ के भने यस्तो किसिमको जुन घटनाले नि अरू मान्छेलाई पनि मनोबल बढावा दिइरहेको थियो, किनभने यसो गर्दाखेरि ठगी गर्यो त्यसपछि केही त नहुने रहेछ भन्ने खालको मान्छेमा एउटा चिन्ताधारा छ सर।
हो
यसको निम्ति चाहिँ जुन कानुन प्रक्रिया छ, प्रशासनले चाहिँ कस्तो किसिमको लगाम लगाउनु पर्ने
हजुर हो, यही कुरो मैले भन्दै थिएँ नि। त्यहाँनिर जुन तिनजना व्यक्तिलाई एरेस्ट गरियो तिनीहरू त इम्प्लोइज हो। यो बोर्ड अफ डाइरेक्टरहरूलाई पो एकदमै एरेस्ट गरेर हालिदिनु पर्ने हो भित्र त होइन। बोर्ड अफ डाइरेक्टरलाई पो गरिदिनु पायो भनेदेखिलाई चाहिँ एउटा इक्जाम्पल हुन्छ र अर्कोले गर्ने आँट गर्दैन, र बोर्ड अफ डाइरेक्टरलाई चाहिँ एरेस्ट गर्नु जरुरी छ।
हुन्छ?
हवस् हवस्, धन्यवाद।